कोनिचिवा मिनासान, welcome to Japanese भाषा। हामीले N3 को प्रिपरेसन मिन्नानो निहोङ्गो इन्टरमिडिएट 1 बाट गर्दैछौँ र आजको यस भिडियोमा चाहिँ सोही बुकको लेसन 2 को ग्रामरहरूलाई कभर गर्नेछौँ। ल एकपटक लेसन 2 मा रहेको ग्रामरहरूलाई चाहिँ सरसर्ती हेरौँ है त। इचिबान नो बुनपो मिते कुदासाई। तारा अथवा दारा भनेको चाहिँ के हो त? यो कन्डिसनल फर्म हो र यसलाई हामीले मिन्नानो निहोङ्गो N5 को लेसन 25 मा नै हामीले पढिसकेका छौँ। यो भने जस्तै आमेगा फुत्तारा पानी पर्यो भने, बेउकीगा योकु नात्तारा बिरामी चाहिँ राम्रो भयो भने अथवा ठिक भयो भने, कन्डिसनल फर्महरू हामीले पढाएका छौँ नि, त्योहरू चाहिँ के हो त लेसन 25 मा हामीले पढेको। अब हामीले N3 मा आएर यसैको अर्को फर्म चाहिँ के गरी पढ्छौँ भन्दाखेरि ए पछि भने चाहिँ अब खाना खाएपछि हैन, पास भएपछि भनेर एउटा कन्डिसनल फर्म हुन्छ नि, हो त्योहरूलाई पढ्छौँ है त। ल हाम्रो मिन्नानो निहोङ्गोमा चाहिँ टोटल दुईटा पढ्न पर्छ है। एउटा चाहिँ हजुरको यही ए पछि, अर्को चाहिँ के हुन्छ भने अनएक्सपेक्टेड रिजल्ट बताउन पनि प्रयोग गरिन्छ। आफूले नसोचेको कुराहरू बताउन पर्यो भने पनि, जस्तै पर्स हेर्दा पैसा थिएन हैन, घर पुग्दा मम्मी हुनुहुन्थेन अथवा घर पुग्दा ताला लागेको थियो, त्यो अनएक्सपेक्टेड खालको कुराहरू हुन्छ नि। केही कुरा दा भनौँ न गर्दा, खाँदा, केक खाँदा पिरो भयो भनौँ न, अनएक्सपेक्टेड कुराहरू के, त्यस्तो बेलाहरूमा पनि तपाईँको यो तारा अथवा दारा फर्महरू प्रयोग गरिन्छ भनेर बताउन खोजेको छ। ओके, फर्स्टमा रहेको हाम्रो तारा अथवा दारा फर्मको प्याटर्नमा चाहिँ यो प्राय कुनै कुरा गरेपछि अर्को कुरा भयो वा हुन्छ भन्ने अर्थमा प्रयोग गरिन्छ। यसलाई बनाउने तरिका भनेको चाहिँ भर्ब, एडजेक्टिभ, नाउनको ता फर्ममा लैजाने र लास्टमा रा जोडिदिने। जस्तै ताबेरुको ताबे तारा, इकियोसीको ताखाईको ताखा कात्तारा, अनि सिजुखा दात्ताको सिजुखा दात्तारा, यासुमी दात्ताको यासुमी दात्तारा। इक्जाम्पल सेन्टेन्सहरूलाई हेरौँ है। गेन्किनी नात्तारा आसुबिनी इकिमास्यो, स्वस्थ भएपछि घुम्न जाउँ। निहोन ए कितारा रामेन ओ ताबेताई देश, जापान आएपछि चाहिँ रामेन खान चाहन्छु अथवा खान मन छ। तेसुतोगा ओवात्तारा तोमोदाची तो आसुबिमास, टेस्ट सकिएपछि साथीहरूसँग खेल्छु। आमेगा यान्दारा देखाकेमास्यो, वर्षा रोकिएपछि पानी रोकिएपछि चाहिँ बाहिर जाउँ डुल्न जाउँ भनेर भनेको छ। बुकमा रहेको उदाहरणहरू हेर्नुहोस् है त। इचिबान मिते कुदासाई। मादोगारा सुओ फुइतारा हेयागा आखारुकु नात्ता, विन्डो ग्लास पुछेपछि चाहिँ कोठा उज्यालो भयो। चुमेताई गिउन्यु ओ नोन्दारा ओनाकागा इताकु नात्तेसिमात्ता, चिसो दुध पिएपछि चाहिँ पेट दुख्यो। सानमान मिते कुदासाई। इए खाएतारा हाहाकारा निमोचुगा तोदोइते इता, घर पुगेपछि चाहिँ आमाबाट पार्सल आएको रहेछ, अथवा पुगेपछि भन्दा नि घर पुग्दा भनौँ न, यसलाई अलिकति करेक्सन गरौँ है। घर पुग्दा आमाबाट पार्सल आएको रहेछ, यो थाहा नभएको कुरा, यो अनएक्सपेक्टेड कुरामा नि तारा फर्म प्रयोग गरिन्छ भनेर हामीले भनेका छौँ। यो सानबानमा चाहिँ त्यही अनएक्सपेक्टेड फर्म प्रयोग गरिएको छ। ओके, जस्तै घर पुग्दा उसले एक्सपेक्ट गरेको थिएन, तर यसमा चाहिँ घर पुग्दा मम्मीबाट त पार्सल आएको रहेछ, त्यसरी बुझ्नुहोस्। योनबान मिते कुदासाई। रेइजोको नो नाका ओ मितारा नानिमो हाइते इमासेन देशिता, फ्रिज यसो खोलेर हेर्दा भनौँ न, फ्रिजभित्र हेर्दा भन्न खोजेको, फ्रिजभित्र हेर्दा त केही पनि हालिएको रहन्छ अथवा केही पनि थिएन भनेर भन्न खोजेको छ। ओके, यो पनि अनएक्सपेक्टेड, बेलुका भोक लगाएर यसो स्याउ हेर्छु भनेर फ्रिज खोलेको थियो होला, बिचरा स्याउ सुन्तला केही थिएन, त्यसरी बुझ्न सकिन्छ। ओके, रेन्स्यु मिते कुदासाई। साइसोनी रेन्स्यु नो रेई ओ मिते कुदासाई। गोहान ओ ताबेरु नेमुकुनारु, यसको चाहिँ कसरी बनाउन सकिन्छ त? गोहान ओ ताबेतारा नेमुकु नात्ता, भात खाएपछि के त निन्द्रा लाग्यो। सोनो तोरी इचिबान मिते कुदासाई। युक्कुरी यासुमु गेन्किनी नारु, यसको चाहिँ युक्कुरी यासुन्दारा गेन्किनी नारिमास्ता, हल्का रेस्ट गरेपछि चाहिँ एकदम हेल्दी भए। निबान मिते कुदासाई। माइनिची मिजुओ यारु किरेइना हानागा साकु, हैन, हरेक दिन पानी दिएपछि भन्नु पर्यो भने माइनिची मिजु ओ यात्तारा, हरेक दिन पानी दिएपछि किरेइना हाना ओ साहिता, एकदम सुन्दर फुल चाहिँ फुल्यो रे। सान भन मिते कुदासाई। हिसासिबुरी नि टेनिस ओ सुरु तोत्तेमो चुखारेरु। हिसासिबुरी नि टेनिस ओ सितारा तोत्तेमो चुखारेता। धेरै समयपछि टेनिस खेलेपछि चाहिँ एकदमै थाके भनेर भनेको छ। ओके, ल अब हामी सेकेन्ड बुन्पोमा जाऊँ है त। सेकेन्ड बुन्पोमा छ नानी नानी तो यु नोवा नानी नानी कोतोदा। यो अब केही कुरा भनेको चाहिँ अथवा भनेको यस्तो भन्ने कुरा हो। अर नानी नानी तो यु नोवा नानी नानी तो यु कोतोदा। ओके, केही कुरा भनेको केही कुरा भन्ने अर्थ हो अथवा मतलब हो भनेर प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ कुन बेलामा प्रयोग गरिन्छ भन्दा कुनै शब्द अथवा कुनै उखान टुक्काहरूको एक्सप्लेनेसन गर्दा चाहिँ यो ग्रामर प्रयोग गरिन्छ। अनि कसैले सोद्धा यो के हो भन्दा र त्यसको जवाफ दिँदा पनि यो ग्रामरको अथवा यो प्याटर्नको प्रयोग गरिन्छ। ओके, अब यसको फर्मेसनमा जाउँ है त। यो अगाडि तपाईँको वर्ड अथवा फ्रेज भन्छ नि, वर्ड भनेको नाउन, कुनै पनि नाउन, अनि फ्रेज उखान टुक्काहरू हुन सक्छ। ओके, त्यो फ्रेजहरू तो यु नोवा भनेको चाहिँ अब एक्सप्लेनेसन गरिन्छ। अनि एक्सप्लेनेसन चाहिँ सब प्राय प्लेन फर्ममा हुनु पर्यो। यदि वर्ड अथवा नाउन नै हो भने चाहिँ त्यसको पछाडि नो लगाउन पर्यो। अनि कोतोदा अर तो यु कोतोदा, यो दा भनेको चाहिँ देशको प्लेन फर्म हो है त। हाम्रो नेपाली एउटा उखान हेरौँ है त, बाँदरको पुच्छर लौरो न हतियार। अब यसलाई एउटा सेन्टेन्स बनाऊँ, बाँदरको पुच्छर लौरो न हतियार तो यु नोवा याकुनी ताता नाइ मोनो दातो यु कोतोदा। ओके, बाँदरको पुच्छर लौरो न हतियार भनेको चाहिँ त्यो प्रयोगमा नआउने कुरा हो भन्ने अर्थ हो। ओके, त्यसरी बुझ्न सकिन्छ। अब बुकमा रहेको केही इक्जाम्पलहरू हेरौँ है त। इचिबान मिते कुदासाई। गाइराइगो तो यु नोवा निहोन नि नात्ता गाइकोकुगो नो कोतोदा। गाइराइगो भनेको चाहिँ जापानिज भाषामा भएका विदेशी शब्दहरू हो। यो चाहिँ गाइराइगो हो है त। यहाँनिर अलिकति नलेखेर रहेछु, गाइराइगो भनेको भइहाल्यो। निभान मिति कुदासाई। चिक्यु नि यासासी तो यु नोवा दो यु इमी देशका। यो चिक्यु नि यासासी भन्नेको अर्थ के हो भन्दा क्यु ओ योगो सानाई तो यु कोतो देश, पृथ्वीलाई चाहिँ प्रदूषित नगर्नु भन्ने अर्थ हो अथवा कुरा हो। ओके, रेन्स्यु मिते कुदासाई। रेन्स्यु नो रेइबुन इते कुदासाई। सोफुतो यावाराखाई कम्प्युता नो सोफुतो वया। अब यसलाई कसरी सेन्टेन्स बनाइएको छ भने इमा ओस्याता सोफुतो तो इउ नोवा यावाराखाई तो यु कोतो देशका। अहिले कुरा गरिरहेको यो सफ्ट भनेको चाहिँ तो यु नोवा भनेको चाहिँ यो नरम भन्ने कुरा हो, यावाराखाई नरम भन्ने कुरा हो भन्दा इए होइन, कम्प्युतानो सफ्टवेयर नो कोतो देश होइन, कम्प्युटरको सफ्टवेयर भन्ने कुरा हो अथवा सफ्टवेयरको कुरा हो। सोनोतोरी इचिबान मिते कुदासाई। मेरु तो युबिन भनेको छ अनि इमेरु भनेको छ। अब यसलाई हामीले सेन्टेन्समा ढाल्न पर्यो भने इमा ओस्यात्ता मेरु तो यु नोवा युबिन तो यु कोतो देशका। अहिले कुरा गरेको यो मेल भनेको चाहिँ युबिन भन्ने अर्थ हो, युबिन भनेको पोस्ट मेल। ओके, इए इमेरु नो कोतो देश होइन, इमेलको कुरा हो। निभान मिते कुदासाई। पुरेई गाइदो आसोबी काता ओ ओसिएरु। पुरे गाइदो भनेको छ नि, आसोबी काता ओसिएरु भनेको त्यो खेल्ने तरिका चाहिँ सिकाउने। चिकेत्तो ओ उत्तेइरु तोकोरो। यसलाई बुनमा हेरौँ है। इमा ओस्यात्ता पुरे गाइदो तो यु नोवा आसोबी काता ओसिएरु तो यु कोतो देशका। अहिले कुरा गरेको यो पुरे गाइदो भनेको चाहिँ यो खेल्ने तरिका सिकाउने कुरा हो भन्दा इए चिकेत्तो ओ उत्तेरु तोकोरो नो कोतो देश होइन, यो टिकट चाहिँ बेचिरहेको ठाउँ भन्ने कुरा हो।
भनेर यसरी भनिएको छ। सानबान मिते कुदासाई। दाइतो एयोनी कियो चुकेरु, डायट भनेको छ। अनि एयोनी कियो चुकेरु भनेको एयो भनेको न्युट्रिसन, पोषक है त। न्युट्रिसनमा चाहिँ ख्याल गर्ने कुरा भनेको छ। अनि ब्राकेटमा छ यासेरु तामेनी कारोरीगा ताखाइ मोनो ओ ताबेनाइ। यासेरु तामे भनेको दुब्लाउनको लागि क्यालोरी चाहिँ धेरै भएको कुरा अथवा खानेकुरा चाहिँ नखाने भन्न खोजेको छ। यो सानबानको चाहिँ तपाईँहरू आफैले बनाएर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। ओके। सानबान नो बुनपो वा नानी नानी तो यु नानी नानी, यस्तो भन्ने भन्ने खालको सेन्टेन्समा प्रयोग गरिन्छ, फ्रेजहरूमा प्रयोग गरिन्छ। यसलाई हल्का एक्सप्लेनेसनमा हेरौँ है। तो युले नाम बताउने अथवा व्याख्या गर्ने अर्थ दिन्छ, एक्सप्लेनेसन गर्ने गर्छ। अर्थात् केही कुरा भन्ने हैन, बोलिएको कुरा भन्ने नियम, भन्ने समाचार अथवा अरू मानिसहरूले भनेको कुरा, अफवाहहरू हुन्छ नि, तिनीहरूलाई व्यक्त गर्न चाहिँ तो यु प्रयोग गरिन्छ। जस्तै यसलाई अझ यहाँ हेर्न सक्नुहुन्छ, तो युको अगाडि सेन्टेन्सको प्लेन फर्म प्लस तो you plus noun. अब नाउनमा चाहिँ कस्तो खालको नाउनहरू आउँछ भन्दा कुरा, अफवाह, विचार, कसैको राय अथवा सुझाव, समाचार, नीति नियम जस्ता कुराहरू आउँछ। जस्तै केही उदाहरणहरू हेर्नुहोस् है त। कोनो हाना वा साकुरा तो यु हाना देश, यो फुल चाहिँ साकुरा भन्ने फुल हो। नेपारुनी वा दसैँ तो यु माचुरीगा आरिमास, नेपालमा दसैँ भन्ने चाड छ अथवा हुन्छ। यामादा सान गा केक्कोन सिताई तो यु न्युसु ओ किकिमासिता, यामादाजीको चाहिँ विवाह भयो भन्ने न्युज सुने। निहोन देवा सोतो दे ताबाको सुत्तेवा इकेनाई तो यु हौरिचुगा आरिमास, जापानमा बाहिर धुम्रपान गर्न नपाइने भन्ने कानुन छ। अब बुकमा भएको सेन्टेन्सहरूलाई हेरौँ है त। इचिबान मिते कुदासाई। निहोन्गो ओ गाकुस्यु सुरु गाइकोकु जिनगा फुएते इरु तो यु किजी ओ योमिमासिता, जापानिज भाषा पढ्ने विदेशीहरू चाहिँ बढ्दैछन् भन्ने समाचार अथवा आर्टिकल चाहिँ पढे। निबान मिते कुदासाई। खारेगा खाइस्याओ यामेता तो यु उवासा ओ किकिमासिता, उसले कम्पनी छोड्यो भन्ने र्युमर हल्ला चाहिँ सुने। सानबान मिते कुदासाई। गोमी ओ वाकेते दासु तो यु किसोकुवा नाका नाका मामोरारेते इमासेन, यो फोहोर छुट्याएर फ्याँक्ने भन्ने जुन नियम छ त्यो चाहिँ खासै अथवा राम्रोसँग पालना गरिएको छैन। सोरेकारा बुकमा रहेको रेन्सियुइची मिते कुदासाई। रेन्सियुइची नो रेइबुन मिते कुदासाई। तानाका सानी हानासी ओ किकिमासिता कोनो आतारी वा मुखासी उमी देसिता, तानाकाजीबाट चाहिँ कुरा सुन्यो रे, यो एरिया पहिले के थियो त उमी थियो रे के। अनि क्वेसन बनाउनु पर्यो भने तानाका सान्नी दोन्ना हानासियो कि तान्देसका, तानाकाजीबाट चाहिँ कस्तो कुरा सुन्नुभयो भन्दा कोनो आतारी वा, यो आतारीको खान्जी है त, यो आतारी वा मुखासी, यो मुखासीको खान्जी उमी दात्ता तो यो हानासियो किकिमासिता, यो एरियामा चाहिँ पहिले उमी थियो भन्ने कुरा सुने। इचिबान मिते कुदासाई। इकेनगा हारिमासिता मुदाना कोपी वा यामेता होगा देश, एउटा सुझाव थियो भनेर भन्छ। अनि कपीहरू चाहिँ खेर नफाल्दा ठिक हुन्छ भन्न खोजेको है त। अब यसलाई क्वेसनमा बनाउनु पर्यो भने दोन्ना इकेनगा हारिमासिताका कस्तो खालको राय अथवा सुझाव थियो त भन्दा मुदाना कपी वा यामेता होगा ई तो यु इकेनगा आरिमासिता, अनावश्यक कपी नगरेको राम्रो हुन्छ भन्ने सुझाव थियो। ओके। निबान मिते कुदासाई। साइकिन जिकेनगा ओइदेस आरुइतेरु ज्यौसेगा बाग्गुओ उबावारेमास, आजकल चाहिँ घटनाहरू धेरै भइरहेको छ। अनि हिँडिरहेको महिलाको ब्याग चाहिँ चोरियो अथवा तानियो भनिन्छ नि, स्न्याच गर्नु के, उबावारे मासिता अथवा ओबावारे मास। क्वेसन बनाउनु पर्यो भने साइकिन दोन्ना जिकेनगा ओइदेसका, आजकल चाहिँ कस्तो खालको घटनाहरू, इन्सिडेन्टहरू चाहिँ धेरै छ त भन्दा साइकिन आरुइतेरु ज्यौसेइगा बागुओ उबावारेरुという事件が多いです। हाल अथवा आजकल हिँड्दै गरेको महिलाको ब्याग चोरी हुने घटना चाहिँ धेरै छ। सानमान मिते कुदासाई। इस्यानी आदोबाइसु ओ मोराइमासिता। डाक्टरबाट एडभाइस पाएँ। सिबाराकु सिगोतो या सुन्दा होगा देश। हैन, केही समय काम छोड्दा ठिक हुन्छ अथवा रेस्ट गर्दा ठिक हुन्छ भन्न खोजे। क्वेसन बनाउनु पर्यो भने इस्याकारा दोन्ना आदोबाइसु हो मोरात्तान देशका भन्दा इस्याकारा सिबाराकु सिगोतो या सुन्दा होगा इ तो यु आदोबाइसु हो मोराइमासिता। हैन, डाक्टरबाट चाहिँ केही समय कामबाट बिदा लिन सल्लाह दियो अथवा सल्लाह पाएँ, सुझाव पाएँ भनेर भन्न सक्नुहुन्छ। ओके, अब हामी 4 नम्बरको ग्रामरमा जाऊँ है त। 4 नम्बरको ग्रामरमा छ नानी नानी यो नि इयु, च्युई सुरु, चुताएरु, तानुमु। यो चाहिँ कुन बेला प्रयोग गरिन्छ भन्दा कसैलाई केही कुरा विनम्र अनुरोध गर्दा अथवा चेतावनी दिने बेलामा प्रयोग गरिन्छ। कुनै निर्देश, अरूलाई निर्देशन दिन पर्यो, सल्लाह सुझाव अथवा आदेश दिन पर्यो भने पनि प्रयोग गरिन्छ भन्ने बुझौँ। अब यसको फर्मेसनमा जाऊँ है त। यो चाहिँ भर्बको रुट फर्म अथवा नाइ फर्मसँग पछाडि यौनी, यु, च्युई सुरु, चुताएरु र तानुमु भन्ने अर्थमा लाग्छ। जस्तै केही कुरा गर्न भन्छु अथवा नगर्न भन्छु, गर्न चेतावनी दिन्छु, नगर्न चेतावनी दिन्छु जस्ता सेन्टेन्सहरूमा प्रयोग गर्न सकिन्छ। अब केही इक्जाम्पल सेन्टेन्सहरूलाई हेरौँ। इचिबान मिते कुदासाई। मुसुको नि कोएन नि हासिरा नाइ यौनी च्युई सिमास। छोरालाई चाहिँ पार्कमा नदौडन भन्छु अथवा चेतावनी दिन्छु। निबान मिते कुदासाई। हाहा वा वातासिनी बान गोहान ओ चुकुरु यौनी तानोमिमासिता। मम्मीले चाहिँ मलाई खाना पकाउन भनेर आदेश दिनुभयो अथवा भन्नुभयो। सानबान मिते कुदासाई। र्यौसिनी उसो चुखानाइ यौनी च्युई सारेमासिता। मम्मी बाबा अथवा प्यारेन्ट्सले चाहिँ मलाई झुट नबोल्न वार्न गर्नुभयो। अब बुकमा रहेको सेन्टेन्सहरूलाई हेरौँ है त। इचिबान मिते कुदासाई। सेन्सेई नि आसिता मादे नि रेपोतो दासु यौनी इवारेमासिता। सेन्सेद्वारा भोलिसम्ममा रिपोर्ट बुझाउन भनियो अथवा भन्नुभयो। निबान मिते कुदासाई। खानरिनिन सान नि नानीखा इवारे तान्देसका। हाउस म्यानेजरले केही भन्नुभयो भन्दा ए गोमी वा गेचुयोबी इगाई नि वा दासानाइ यौनी चिउई सारेमासिता। यो फोहोर चाहिँ सोमबार बाहेक अरू दिनमा नफाल्न भनियो। सानबान मिते कुदासाई। मिरासान नि सुगु खाइगी सिचुए कुरु यौनी चुताएते कुदासाई। मिलरजीलाई अथवा मिराजीलाई चाहिँ तुरुन्तै खाइगी सिचु भनेको मिटिङ रुम, बैठक कोठामा चाहिँ आउन भनिदिनुहोस्, व्यक्त गर्नु भनेर हामीले पढाएको छौँ नि, भनिदिनुहोस्। ओके, त्यसरी प्रयोग गर्न सकिन्छ। ओके, गोबान बुनपो मिते कुदासाई। गोबानमा बुनपो छ नानी नानी मिताइदा, नानी नानी मिताइना नानी नानी तो नानी नानी मिताइनी नानी नानी। अर्थमा जाम है। यो मिताई भनेको जस्तो भन्ने अर्थमा प्रयोग हुन्छ। कुनै पनि कुरा अरू कुरासँग मिल्दोजुल्दो देखिन्छ भने त्यस्तो बेलामा मिताई प्रयोग गरिन्छ। अब यो सम्झिनुहुन्छ भने हजुरहरूले यही एन्ट्रीको लेसन 1 मा यौदा भनेर प्रयोग गर्नुभएको थियो होला, ठ्याक्कै त्यही यौदाको नै सेम मिनिङ लाग्छ, तर फरक यति हो कि यौदा चाहिँ अलिकति फर्मलमा प्रयोग गरिन्छ भने यौदाको क्याजुअल रूपमा चाहिँ हामीले मिताइदा प्रयोग गर्छौँ। यो चाहिँ यौदाको बेलामा प्रयोग गरेको जस्तै कम्प्यारिजन, गेस अथवा इक्जाम्पलहरू दिने बेलामा चाहिँ यो प्याटर्न प्रयोग गरिन्छ। अब यसको फर्मेसनमा जाऊँ है त। हामीले जसरी लेसन 1 मा रहेको यौदा, यौना र यौनीको बेलामा प्रयोग गरेको थियो, यसमा पनि हामीले सेम प्याटर्न नै प्रयोग गर्छौँ। जस्तै नाउनको पछाडि यौदा, यौना र यौनी लगाए जस्तै यहाँ पनि मिताइदा, मिताइना र मिताइनी प्रयोग गर्छौँ। र दा भनेपछि यो देशको सर्ट फर्म भइहाल्यो, यसैमा सकियो भने ना आएको छ भनेपछि यहाँ पछाडि नाउन आउन पर्यो र नि आएको छ भने चाहिँ यहाँ पछाडि भर्ब अथवा एक्जेक्टिभ, एक्जेक्टिभमा हजुरको इ केओसी अथवा ना केओसी आयो भने मिताइनी अथवा यौनी प्रयोग गरिन्छ भनेर हामीले पढेको छौँ। बुकमा रहेको रेन्स्युको इक्जाम्पल सेन्टेन्सहरूलाई हेरौँ है त। कोनो आजी ओरेन्जी जुस मिताइदा, यो टेस्ट चाहिँ ओरेन्जी जुस जस्तो छ, अरेन्ज जुस जस्तो छ। ओरेन्जी जुस मिताइना आजीगा सुरु, अरेन्ज जुस जस्तै आजी आएको छ अथवा रहेछ। सरेकरा कोनो निओई वा रिन्गो मिताइदा, यो स्मेल त के अरे एप्पलको जस्तो छ, त्यसलाई अर्को तरिकाले कसरी प्रयोग गर्न सकिन्छ त? रिन्गो मिताइनी नियोई देश अर गा सुरु पनि गर्न सक्नुहुन्छ। ओके, चुगी मिति कुदासाई। कोनो ओतो आमे मिताई देश, यो साउन्ड चाहिँ कस्तो रेनिङ जस्तो छ, पानी परिरहेको जस्तो छ भन्छौँ नि, रेनी। आमे मिताइना ओतो गाहरू, यो रेनी जस्तो आवाज चाहिँ छ अथवा आइरहेको छ भनेर भन्न सक्नुहुन्छ। ओके, बुकमा रहेको रेबुन मिति कुदासाई। इचिबान कोनो रोबोतो होन मोनो नो इनु मिताइदा, यो रोबोट चाहिँ साँच्चीकैको कुकुर जस्तो छ। निबान मिति कुदासाई। कोदोमो नो कोरो कारा तोरी मिताइनी सोरा ओ तोबिताई तो ओमोत्तेइता, हैन, बच्चैदेखि सानो छँदादेखि नै चरा जस्तै आकाशमा उड्न चाहन्थे भन्ने सोच थियो भनेर भन्न खोजेको है। सानबान मिते कुदासाई। कोनो आजी ओरेन्जी जुसु मिताइदा, यो स्वाद चाहिँ सुन्तलाको जस्तो छ भनेर भन्न सकिन्छ।